90 रुपियाँले सुन आउँछ र तोला होइन, 90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ दिन्छु, कुदाउनु पर्छ, पैसा कुदाएपछि चलाएपछि त्यो बढ्दै जान्छ। खोलामा पैसा हालेपछि त खोलो त बग्ने जात हो नि, त्यो त झन् बढ्ने दुईटा अध्यक्षको हल नछुटोस् कि जोडी नटुटोस् कि भनेर त्यो भवितव्यमा बाटोमा हिँड्दा हिँड्दै झल्यास भेट भएको जोडी होइन। अनि आमालाई मुख सुँघ्न पठाउने, बाउ चाहिँ कति बेर मुख सुँघ्न आउँछ आउँदैन निदा यस्तो गरेर। पहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ। चैत 7 गते यदि अफिस our office day पऱ्यो भने, बिदा दिन पऱ्यो भने त बेग्लै कुरो, अफिस डे पऱ्यो भने पहिलो सेयर मैले किन्छु, दोस्रो कसले किन्छ?
नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी। जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट पानसमा दीप प्रज्वलन गरी सम्पन्न भएको छ अहिले। र अब यसै गरी ताम्रपत्र अनावरण गरिने कार्यक्रम पनि रहेको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ सम्माननीय प्रधानमन्त्रीज्यूबाट ताम्रपत्रको अनावरण गरी अहिले भर्खरै।
दुनियाँमा यस्ता अचम्म लाग्दा कुरा थोरै हुन्छ, सबै चिज छ र गरिब छ। प्राकृतिक स्रोतहरू, खनिजहरूले भरिपूर्ण, अत्यन्तै उर्वर, विविधतायुक्त, सबै प्रकारका जीव, वनस्पति, जलचर, थलचर, नभरचर सबै जन्मने, हुर्कने, मौलाउने त्यस्तो प्रकृति हामीसँग छ। हामीसँग हिमाल छ, जीवनदायिनी खोलाहरू छन्, नदीहरू छन्, तालहरू छन्, उर्वर फाँटहरू छन् र हामी गरिब छौँ। हामीसँग तेल खानी छ तर हामी गरिब छौँ। हामीसँग फलाम खानी छ तर हामी गरिब छौँ। खोलामा चाल्दा सुन भेटिन्छ तर हामी गरिब छौँ। खोलामा पानी बगेको छ, हाम्रा खेतहरू फेरि पनि बाँझै हुन्छ। खोलामा पानी बगेको छ, संसारको जल सम्पदामा हामी अत्यन्त धनी छौँ, तर हामीसँग आफ्नै बिजुली छैन, कम छ। हामी बिजुली पनि किनेर बाल्छौँ। जलस्रोतको धनी देश किनेर बिजुली बाल्छ। यस्ता देशमा किनेर चामल खान्छ। यति उर्वर देश, यति उर्वर देशमा किनेर सागसब्जी खान्छ भन्दा पनि अनौठो लाग्छ। हामीसँग फलाम खानी छ, तर सियो र काँटी पनि हामी विदेशबाट किन्छौँ। हाम्रो हालत त्यो छ। दक्षिण एसियामा ऊर्जा उत्पादन गर्ने पहिलो देश हो हामी। फर्पिङमा चन्द्रज्योति 110 वर्षभन्दा बढी समयमा हामीले चन्द्रज्योति नामाकरण दियौँ, अर्थात् त्यो चन्द्र शमशेरको उदयको समय र 100 वर्षभन्दा बढी। त्यसपछि दोस्रो हामीले खोल्यौँ काभ्रेको पनौतीभन्दा परतिर के अरे खोपासीमा अर्को खोल्यौँ। अहिले पनि हामीसँग विद्युत यत्रा सम्भावनाहरू छन्, तर विद्युत पर्याप्त छैन। हामी विद्युत ल्याएर किनेर काम चलाइरहेका छौँ। 72 सालमा म प्रधानमन्त्री भएपछि दसैँमा मैले घोषणा गरेँ, दसैँकै बेला जसो म प्रधानमन्त्री भएको थिएँ ठ्याक्कै अगाडि, र दसैँमा मैले घोषणा गरेँ अहिलेको साल त सकिँदैन, आगामी वर्ष तिहारमा हामी अँध्यारो हुन दिँदैनौँ। त्यसका निम्ति मैले भारतसँग ढल्केबर मुजफ्फरपुरबाट आयात गर्ने गरी विद्युत खरिद सम्झौता गरेँ। त्यसपछि पनि हामीले विद्युत खरिद सम्झौता गऱ्यौँ र अब हामीले यस स्थितिलाई बदल्नुपर्छ। हामीसँग हरेक चिज छ, त्यसको सदुपयोग गर्नुपर्छ हामीले। र हामी सबै चिज भएका गरिब होइन, सबै चिज भएका सम्पन्न हुनुपर्दछ। आम नेपालीको, सबै नेपालीको साझा आकाङ्क्षा, साझा चाहना
हेलो, हजुर।
हामीले भन्यौँ,
अँ अँ म हाललाई सकिसकेको छ, त्यो अफिस आउँदैछ, म हाल लगाइदिइहाल्छु।
समृद्ध नेपाल, सुखी नेपाल, यो सबैको चाहना हो। हरेक समृद्धि चाहन्छ, हरेक सुखी हुन चाहन्छ।
ल ल ल।
सुख प्राप्ति
भिडियो चाहिँ हाल्न लगाइदिइहाल्छु।
माथिको यहाँ अर्को त्यो सुरु भएको छ।
मानिसको अन्तिम उद्देश्य हो।
भने तपाईँले पठाएको त
मान्छेले जे पनि चाहन्छ
आएर यहाँ भाषण आधा भइसक्यो।
सुख प्राप्तिका निम्ति।
भाषण आधा बोल्नु।
मानिसका हरेक प्रयासहरू, सङ्घर्षहरू, प्रयत्नहरू, क्रियाकलापहरू, चेष्टाहरू
ल ल ल।
सुख प्राप्तिका निम्ति हुन्छ। सबै मेहनत, सबै परिश्रम, सबै पसिना सुख प्राप्तिका निम्ति। तर त्यो साझा आकाङ्क्षा अभिव्यक्त गर्दा पनि कतिपयलाई टिप्पणी गर्न मन लाग्छ र टिप्पणी गर्छन्। आधार बिनै भने तपाईलाई सुख चाहिएको छ भन्दा के आधार चाहिन्छ भन्नुहोस् त? तपाईँ सुख पाउन खोज्नुहुन्छ भन्दा के आधार, के के आधार चाहिन्छ? के के गर्नु, के के पुर्याउनु पर्छ कि तपाईँलाई सुख चाहिन्छ? तपाईँ धनी हुन खोज्नुहुन्छ, समृद्धि चाहनुहुन्छ, गरिब हुन मन पराउनुहुन्न भन्दा के के आधार चाहिन्छ?
क्यामेरा निस्क्यो।
यो बौद्धिक उचाइसँग पनि हैरान भइयो। तीन तासेले तास फिटे भन्दा बढ्ता कुरा फिटेको देख्दा अचम्म लाग्छ। अर्को कुरा, आधार देख्नु भएन। नेपालको इतिहासमा कहिल्यै सुन्या थियो यति तीव्रताका साथ योजनाहरू अगाडि बढाएको? अहिले हामी यहाँ नेपालको पानी जनताको लगानी, हरेक नेपालीको सेयर, हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत, हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको धनी, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी सञ्चालन गर्दैछौँ। यसले ससानो पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ। पैसाको जात यस्तो हो, त्यो परिचालित भयो र चल्यो भने त्यसले अन्डा पार्छ, चल्ला काट्छ, हुरहुर बनाउँछ। त्यसले चुप्प लागेर बस्यो भने खिँदै घट्दै खिँदै घट्दै खिँदै घट्दै जान्छ। 90 रुपियाँ तोला सुन मैले किनेको छु, अहिले 60,000 पुग्यो। त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो। त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र तोला होइन, 90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ तिर्छु, छुन देऊ भन्दा तर 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसाको मूल्य घट्दो रहेछ। निष्क्रिय राख्नु हुँदैन, पैसा चलाउनुपर्छ। पैसा चलायो भने बढ्छ, विद्या ज्ञान सिप चलायो भने बढ्छ। उहिले मैले पढेको थिएँ भनेर चुप लागेर बस्यो भने अलिक पछिसम्ममा बिर्सिसक्छ। मसँग पैसा छ भनेर राख्यो भने, म जेलबाट छुटेर आउँदाखेरि यहाँ लाख रुपियाँ 2 लाख रुपियाँ रोपनी जमिन पाइँदै थियो। 4 लाख रुपियाँमा किन्नुहोस् भनेको, रोपनीमा किन्नुहोस् भनेको, 3 लाखमा किन्नुहोस् भनेको जमिन आजकल म सोध्छु त्यही प्लट कति पर्छ आनाको भनेर सोध्छु म कहिले कहिले। 25 लाखभन्दा तलको कुरै गर्दैन। अर्थात् चलेन भने पैसा चाहिँ घट्छ। त्यसकारण घट्न दिनु हुँदैन, पैसा कुदाउनु पर्छ। पैसा कुदाएपछि चलाएपछि त्यो बढ्दै जान्छ। खोलामा पैसा हालेपछि त खोलो त बग्ने जात हो नि, त्यो त झन् घट्ने जात। त्यसकारण अब हामीले गतिशील ठाउँमा पैसा लगाउने भनेका छौँ, गतिशील ठाउँमा पैसा चलाउने भनेका छौँ। खैर, आधारै बिना गर्नेहरू छन्। यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना गरेर म आउँदैछु। आज एउटा अर्को ऐतिहासिक काम भएको म यहाँहरूलाई जानकारी गराउँछु। यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना नेपालमा भएको छ। भारतले गण्डकीमा डिटेल सर्वे गरिसकेका छ, त्यसको रिपोर्ट आइसकेका छ। हिजो मोदीजीले भारतमा बोल्दा नेपालको सीमा नजिक त्रिवेणीसम्म हामी पानी जहाज लान सक्ने भयौँ, हामीले सर्वे गरिसक्यौँ र त्रिवेणीसम्म ल्याउँछौँ अथवा हाम्रो सिमानासम्म पानी आउने भइसक्यो, पानी जहाज आउने भइसक्यो। सिमानाबाट अलिक वर हामीले कहाँसम्म ल्याउने हो, देवघाटसम्म अथवा कहाँबाट चलाउने हो, त्यो गर्न सक्छौँ हामी। अब त्यसका लागि धेरै समय छैन। हामी समृद्ध नेपाल, सुखी नेपालीका लागि हरेक दिन नेपाल हरेक दिन एक कदम अगाडि, एक पाइला अगाडि मैले भनिरहेको छु। हरेक दिन एक कदम अगाडि, हरेक दिन एक कदम अगाडि मात्रै होइन, त्योभन्दा बढी तीव्र रफ्तारका साथ हामी हिँड्न चाहिरहेका छौँ। अघि भर्खर पानी जहाज कार्यालयको स्थापना गऱ्यौँ, जलमार्ग कार्यालय, र अर्को अहिले यहाँ जनताको लगानी, नेपालको पानी जनताको लगानी, त्यो अगाडि बढाउँदैछु यहाँबाट। फेरि पनि आधार देखेन। हिजो मात्रै यही ठाउँमा हामीले अर्को एउटा कार्यक्रमको शुभारम्भ गऱ्यौँ। रोजगारका अवसरहरू सिर्जना गर्ने, रोजगार व्यवस्थित गर्ने, बेरोजगार कसैलाई हुन नदिने, कोही बेरोजगार भएमा जीविकोपार्जनका लागि 100 दिनको कामको ज्यालाको आधा कमसेकम अहिले दिने र सुरुवात गर्ने। अथवा अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। सर्टिफिकेट लिएर योजना पेस गर्नुहोस्, ऋण दिन्छ। सिप छ मसँग, यो योजना पेस गर्नुहोस्, ऋण दिन्छ। सहकारी बनाएर अगाडि बढ्नुहोस् योजनाका साथ, ऋण दिन्छ। अनि तपाईँसँग 10,000 रुपियाँ छ भने ऊर्जामा सेयर हाल्न सक्नुहुन्छ, तैपनि केही पनि देखेनन् आधार। आज दिउँसो मैले बोल्नेवाला छु आधारहरूको सम्बन्धमा, के के आधारहरू छन्, के के आधार बनेका छन्, यस एक वर्षभित्र के के भयो। म दावाका साथ भन्छु, नेपालको प्रगति यस एक वर्षमा, आज लगभग एक वर्ष पुरा हुँदैछ मैले प्रधानमन्त्रीत्व लिएको, फागुन 3 गते लिएको थिएँ, भोलि पुरा हुन्छ, आज नै पुरा भयो भने पनि हुन्छ। यस एक वर्षमा इतिहासमा पहिले कहिल्यै भन्दा बढ्ता गतिका साथ काम भएको छ, उपलब्धिहरू भएका छन्, तथ्यहरूले बताउँछन्, आँकडाहरूले बताउँछन्। र अब मैले भनेको छु विकासका, यो विकासका निम्ति आधार वर्ष हो, अहिलेका निम्ति मात्रै होइन, यो 5 वर्षका निम्ति मात्रै होइन, आगामी धेरै वर्षका निम्ति विकासको आधार हो। यसले मजबुत आधार बनाएको छ। मैले हिजो बेलुका टेलिभिजनमा बोल्दाखेरि पनि भनेको थिएँ कि यस्तो मजबुत जग बनाइएको छ, अब 2 4 10 20 तले होइन, 100 तले होइन, 1000 तले भवन बनाउनुहुन्छ भने पनि त्यो जगले थाम्नेछ। त्यस स्तरको जग बनाइएको छ यस एक वर्षमा। कानुनी जग, संरचनागत जग, एउटा नयाँ प्रणालीमा हामी प्रवेश गऱ्यौँ र त्यो नयाँ प्रणालीलाई कानुनी हिसाबले, व्यवहारिक हिसाबले, संरचनागत हिसाबले, आर्थिक हिसाबले, अरू अनेक हिसाबले, व्यवहारिक हिसाबले व्यवस्थित ढङ्गले अगाडि बढायौँ बिना समस्या। दुनियाँको इतिहासमा कहीँ पनि नयाँ संरचना र नयाँ सङ्घीयतामा गएर बिना समस्या एक वर्षभित्र सबै समस्याको समाधान गर्दै, सबै संरचना तयार गर्दै, कानुनी व्यवस्थाहरू तयार गर्दै त्यसरी अगाडि जान सकेका छैन। तर हामी हाम्रोमा गएका छौँ। त्यसकारण यी एक वर्षमा काम भएनन् होइन। आज दिउँसो मैले बोल्नेछु कति बाटा बने, कति कालोपत्र भए, कति झोलुङ्गे पुल, कति पुल, कति पक्की पुल, कति के भए, हवाई फिल्डहरूको सम्बन्धमा के भयो, अरू के के भए भन्ने कुरा। यो 8 कक्षाका विद्यार्थीहरूको वक्तृत्व कला प्रतियोगिता होइन, देश बनाउने कुरा हो। चुनौतीका साथ म भन्न चाहन्छु, देश बनाउने कुरामा अहिलेको सरकार कुनै छलछामको भाषा होइन। स्पष्ट गन्तव्य, स्पष्ट मार्गचित्र, स्पष्ट योजना, स्पष्ट कार्यक्रमका साथ योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। शिक्षाका क्षेत्रमा हामीले के गरेका छौँ, स्वास्थ्यका क्षेत्रमा कति गर्दैछौँ, के के नयाँ गरेका छौँ। यसै गरी नेपाल अगाडि बढ्ने हो भने नेपाल बेग्लै अवस्थामा पुगिसक्थ्यो। गरिब नेपाल भन्ने यसको पहिचान परिचय रहँदैन थियो। र म दावासाथ भन्छु, गरिब नेपाल, एलडिसी नेपाल, यो परिचय जनताको सरकार बनेको छ, यस परिचयलाई बदलिनेछ। अब अल्पविकसित नेपाल हुँदैन, विकासशील नेपाल हुन्छ। र केही वर्षभित्र, 10 वर्षभित्र, धेरै समय लाग्दैन, 10 वर्षभित्र नेपाल विकासको बाटोमा काँचुली फेर्छ। हामी शिक्षित र दक्ष जनशक्ति उत्पादन गर्छौँ, स्वस्थ जनशक्ति उत्पादन गर्छौँ। हामीसँग युवा जनशक्ति छ, 40% भन्दा बढी युवा जनशक्ति छ, 60% भन्दा बढी क्रियाशील जनशक्ति छ। यस्तो उर्वर, यस्तो स्रोतहरूले भरिपूर्ण देश छ र हामीसँग काम गरौँ भन्ने भावना छ। यहाँ सरकारमा बस्ने, सरकारमा बसेर हल्लिएर समय बिताउने, सरकार टिक्न नदिने, नेपाली जनताले अब सरकार टिक्न नदिने, खेलो फड्को गरिरहने, कुरा बोकेर जिन्दगी चलाउने। पहिले पहिले मान्छेहरूले गरिबीको कारणले भारी बोकेर जिन्दगी चलाउँथे। अहिलेको नेपालमा त्यति भारी बोकेर जिन्दगी चलाउनु परेको छैन, कुरा बोकेर जिन्दगी चलाउनेहरू धेरै छन्। योतिर कुरा लगो, परतिर कुरा लगो, कुरा बोक्यो, जिन्दगी चलायो। यो सरकार कुरा बोकेर जिन्दगी चलाउने पनि होइन र नेपाली जनताले अब कुरा बोकेर जिन्दगी चलाउनेहरूका जमाना गए भनेर एउटा भिजन सहितको सुदृढ सरकार बनाएको छ। अघि सांस्कृतिक व्यक्तित्व कृष्णजीले भन्नुभयो, दुईटा अध्यक्षको हल नछुटोस् कि जोडी नटुटोस् कि भनेर। त्यो भवितव्यमा बाटोमा हिँड्दा हिँड्दै झल्यास्स भेट भएको जोडी होइन। मैले हिजो पनि भनेको थिएँ यही मञ्चबाट, प्रयासहरू भएका छन्। बाको कानमा जाने, बा आमा त बोक्सी छन्, पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन्। बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम, जड्या भइसक्यो, अरू आनी बानी पनि खतम भयो, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त। अनि आमालाई मुख सुँघ्न पठाउने, बाउ चाहिँ कति बेर मुख सुँघ्न आउँछ आउँदैन निदाए जस्तो भनेर। अहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ, त्यसकारण आमा बोक्सी भइन् भन्ने र बाउ जड्या भए भन्ने कान फुक्नेहरूको कुनै अर्थ छैन। मैले अघि नै भने, कुरा बोक्नेका जमाना गए, कुरा बोकेर जीविका चलाउनेका जमाना गए। र मैले अचानक भवितव्यले झल्यास अध्यक्षहरूको भेट भएको होइन। यो बडो सुविचारित ढङ्गले हामीले देश बनाउनु छ, मिलेर देश बन्छ। साना साना मौरीले कहाँ कहाँका फुलका रसहरू ल्याएर मौरीको घार भर्छ।
हामीले टाढा टाढाबाट अनेक फुलका रसहरू अलिअलि बाह्य लगानीको रूपमा ल्याउला, तर यहीँ हाम्रो त घरैभित्र सबै छ, खालि छिराउन पर्दैन। हामीले एक ठाउँ जम्मा गर्नुपर्छ, त्यसलाई संयुक्त प्रयास गर्नुपर्छ। त्यसैका लागि हामीले यो गरेका छौँ काम। यसको सेयर प्रारम्भ हुन्छ 35 दिन जति। 35 दिन भनेको चैत 7 गते हुन्छ। चैत 7 गते यदि अफिस our office day पऱ्यो भने, बिदा दिन पऱ्यो भने त बेग्लै कुरो, अफिस डे पऱ्यो भने पहिलो सेयर मैले किन्छु, दोस्रो कसले किन्छ? दोस्रो अलि थोरै भयो नि त, दोस्रो देशैले किन्छ। र हामी नेपाललाई कसरी नेपाल बनाउनुपर्छ, हामी एउटा बेलको रूपमा राष्ट्र निर्माणका लागि कसरी अगाडि बढ्नुपर्छ त्यो गर्दैछौँ। आज बिहान मैले रोड एन्ड बेल्ट इनिसिएटिभका सेक्रेटरीसँग भेटेँ बिहान सबेरै, अनि उहाँले एउटा कुरा भन्नुभयो, तपाईँहरूले त चाइना बनाउनु भयो, अब हामी नेपाल बनाउने कुरामा लागेका छौँ, तपाईँहरूले साथ सहयोग गर्नु पर्यो। मैले भने, उहाँले भन्नुभयो साथ सहयोग हामी पनि गरौँला, अरूले पनि गर्ला, तर चीन बनेको हामी चिनियाहरूले देश बनाउँछौँ भन्ने ठानेर चीन बने हो। तपाईँहरूले हामी नेपालीले नेपाल चाहिँ बनाएर छोड्छौँ, विकास गर्छौँ भन्ठान्नुभयो भने नेपाल बन्छ, होइन भने कसैले बनाइदिएर केही गरेर नेपाल बन्दैन।
हजुर दाइ आयो।
तपाईँहरूले बनाउन खोज्नुभयो भने अरू कसैले बनाइरहनु पर्दैन, आफै तपाईँहरूले बनाउनुहुन्छ।
हजुर दाइ, फुटेज आयो ल त। ल
यो ठिक हो,
फुटेज आयो। फुटेज हेरौँ न एकचोटि, फुटेज हेरेर मिलाउनु त्यसलाई
हामी आफै बनाउँछौँ। त्यही भएर मैले परारको साल भनेको थिएँ, मै बनाउँछु मेरो धराला।
पेट्रोल पम्प।
त्यो नेपालीको हरेकको व्यक्तिगत तवरको सङ्कल्प थियो, त्यो सङ्कल्प त्यस्तै भयो। त्यो सङ्कल्प त्यस बेला कार्यान्वयन गर्ने मैले समय पाइनँ। यस्ता सङ्कल्पहरू हामी हाम्रा साझा प्रयासहरूले,
एन्टी फुटेज गयो
यो हामीले कसैलाई दान पुण्य गर्नुपर्ने होइन।
खै कति पर्सेन्ट भयो?
यो महाअभियान, यो महायज्ञ हामी हरेकको लागि, हरेकको सन्ततिको लागि, देश विकासको लागि उपयोगी छ।
ल ल ल ल ल
र हामी खालि प्राविधिक हिसाबले समय कति लाग्छ, न्यूनतम समयमा आयोजना तयार हुन्छ। यसरी
आउँदैछ, फुटेज अपलोड भइरहेछ। अरू पनि बनाउँदै गर्नुहोस्, अरू तान्दै जानुहोस्, फुटेज आउँछ।
हाम्रो यो प्रयास सफल बनाउने दिशामा क्रियाशील हुनेछ र यसले थुप्रै पक्षहरूमा हाम्रो राष्ट्रिय उत्पादन उत्पादकत्व बढाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, आफूलाई आत्मनिर्भर बनाउने, आयात प्रतिस्थापन गर्ने, ऊर्जा खपतमा, इन्धन खपतमा हामी आफू आत्मनिर्भर हुने, बाह्य इन्धन आयातमा जुन असाधारण पैसा गइराखेको छ त्यो कम हुने, यस दिशामा यस अभियानले महत्त्वपूर्ण योगदान गर्छ।
कस्तो भएकै होला क्या लाइट कम छ।
र केही वर्षभित्र हरेक व्यक्तिलाई सेयरधनी बनाउँछ। एउटा धारणा के भने यो सेयरधनी भएपछि हामी आयोजना सजिलोसँग बन्छ होइन, अरू पनि आयोजना। हामी नेपालीहरूले एउटा प्रवृत्ति छ, विकासका काममा निजी लाभ अनुचित ढङ्गले लिन खोज्ने। अलिकति जमिन सरकारले अधिग्रहण गर्न पर्यो भने त्यसको 20 गुणा दाम बढाइदिने, हुनै नसक्ने खालका कुराहरू अगाडि सार्ने अनि आन्दोलनका नाममा व्यवधान खडा गर्ने।
हजुर हजुर। होइन होइन
विकासका कामहरूमा हामी हरेकले समुचित ढङ्गले चल्नुपर्दछ।
होइन होइन, मैले त्यहाँ मेरो साथीहरूलाई भनेको छु मेरो हेर्दैछन् क्या मेरो पार्टनरहरू।
उचित तर्कहरू, उचित तथ्यका आधारमा हामी अगाडि बढ्नुपर्दछ, अर्घेला तर्कहरू गर्ने होइन।
हजुर हजुर दाजु सर। हजुर, के भन्नु त्यसले?
त्यसका निम्ति म
छैन छैन, मैले जुन चाहिँ भनेको त्यो वरियरतिर हजुर, त्यसलाई तपाईँले पैसा हो त्यो अहिले मैले भनेको छु।
आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको निम्ति
हो हो, मैले हिजै भेटिराखेर कुरा गरेको छु।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हिजै ल।
हिजो हामीले फागुन 1 गतेलाई रोजगारीको क्षेत्रमा ठुलो परिवर्तन ल्याउने युगान्तकारी काम भएको हुनाले रोजगार दिवस भन्यौँ। आजको दिनलाई हामीले ऊर्जा वा जलस्रोत कुनै दिवस भने हुन्छ। एकातिर पानी जहाजको सुरुवात गरेका छौँ, अर्कातिर हामीले जनताको लगानीको विद्युतको कुरा गरेका छौँ। तत्सम्बन्धमा हामी अगाडि बढ्दै जानेछौँ। अहिले म साथीहरूलाई विभिन्न प्रकारका कुप्रचारका भ्रममा अन्यल सिर्जना गर्ने प्रयासहरूका प्रभावमा, दुष्प्रभावमा नपरेर राष्ट्र निर्माण, समृद्धि हासिल गर्ने कुरा सम्भव छ। त्यसमा लागौँ, आत्मविश्वासका साथ लागौँ, गर्न सकिन्छ। अघि कृष्णजीले भन्नुभयो भ्रष्टाचार जस्तो सुकै होस्। चीनमा एउटा भनाइ छ, सी जिनपिङले एउटा भनाइ भन्नुभएको छ अहिले भ्रष्टाचारका सम्बन्धमा। भ्रष्टाचार विरोधी अभियानले झिँगा मात्रै मार्ने होइन, भ्रष्टाचार विरोधी अभियानले बाघ पनि फेला पार्यो भने हानिदिन्छ। नेपालमा मेरो नीति त्यही हो। भ्रष्टाचार विरोधी अभियानमा झिँगा मात्रै मारेर हुँदैन, बाघ फेला पर्छ भने त्यो पनि जान्छ। त्यो ढुक्क हुनुहोस् साथीहरू, यो अभियान राष्ट्र निर्माणको अभियान हो। सबैलाई धेरै धेरै शुभकामना।